Hi, good morning everyone. एकजना दिदी चाहिँ नि ले हिजो सुम्निमा खालिङ, जो चाहिँ अब चिन्नुहुन्न कतिले, नाम त जोड्नै पर्यो हैन। सुम्निमा खालिङ पनि राम्रो कलाकार रहेछिन्, मैले पनि भर्खरै चिनेको। अनि उसको चाहिँ हस्बेन्ड सायद मलाई चाहिँ लाग्छ, म सुम्निमाको भनाइअनुसार अझै पनि डिभोर्स भइसकेको छैन भनेको छ, किनकि सुम्निमाको नागरिकता नेपालको होइन र शर्मिला वाइबाको भनाइअनुसार चाहिँ सिक्किमबाट बिहा गर्छु भनेर लिएर आएको पवन खतिवडा म्याकुरी भन्ने मान्छेले है। हो, श्रीमान हस्बेन्ड वाइफ ए गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि जे पनि सहिन्छ, टोलरेट गर्न सकिन्छ, हस्बेन्ड वाइफ भइसकेपछि गाह्रो हुन्छ होइन। अनि बिचराको उनले भनिरहेको छिन् तपाईँ छुट्यो रे, लोरी छुट्यो भने पनि एकदमै गाह्रो हुन्छ। मैले फोन गरेर सोधेको थिएँ, गाह्रो हुन्छ, म तपाईँ लिन जाँदाखेरि चाहिँ मलाई यस्तो भएको भनेर भनिन्। मैले फोन गरेर तिमीले ड्रिङ्क त गरेको होइन नि बहिनी? होइन दिदी भनेर भनिन् होइन। मलाई भेट्न आऊ भनेको, दिदी एक दुई दिनमा गाह्रो छ, एक दुई दिनमा आउँछु भनेको थिइन्। म पनि उनलाई अब आफै काममा व्यस्त छु, उनको उतासम्म जान सकेको छुइनँ। सो ती महिला नि, ती महिलालाई चाहिँ के प्रब्लम हो महिलादेखि होइन, सायद तिम्रो चाहिँ छोरी छैनन् है। तिम्रो छोरी छन् भने तिम्रो छोरीको पनि अवश्य डिभोर्स हुन्छ। तिम्रो छोरी छैन जस्तो लाग्यो मलाई। छोरी भएका मान्छेले यसरी प्यात्यार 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 अर्काका छोरीलाई अर्काका आमालाई कोस्दैनन् तिमी जस्तो, बुझ्यौ नि? तिम्रो के खाइदिएको छ, के सौता हो र हामी थोरै? किन कोसेको अर्कालाई, किन सरापेको, किन खुच्चिङ भनेको? तिम्रो छोरी छैनन् र तिम्रो छोरी भएको भए तिम्रो डिभोर्स हुन्थ्यो। यदि तिम्रो छोरा छन् भने तिम्रो छोराको पनि डिभोर्स हुन्छ। तिमी अर्कालाई त सौतालाई जस्तो ट्रिट गर्छौ, सराप्दै आउँछौ यहाँ, यति दारा किट्दै नसा घाँटीको नसा फुलाउँदै हात पसार्दै सराप्दै आउँछौ भने तिमीले आफ्नो बुहारीलाई कस्तो गर्छौ? र तिमीलाई तिम्रो बुढेसकालमा तिम्रो बुहारीले हेर्छन् कि हेर्दैन के ग्यारेन्टी छ? छोरी भएका नभएका मान्छेले नै यसरी पत्र पत्र गर्ने हो होइन। छोरी नभए पनि आफू पनि छोरी हो, के होला कसो होला। अनि तिमी अर्कालाई यसरी सराप्ने, यसरी कोस्ने, यसरी खुच्चिङ पऱ्यो भन्ने मान्छेले तिमी त त्यो चार दिवारीको कुवाको भ्यागुतो मात्रै रहेछौ नि त। सबै तिमीले जस्तो सहेर बस्छन् त होला, तिमीमा क्षमता छैन, लोग्नेसँग बाज्दै बस्दै बाज्दै बस्दै छरछिमेकी साथीभाइलाई सराप्दै बस्छ होला। हामी क्षमतामा भएका मान्छे छौँ, निस्किन्छौँ, गर्छौँ र खोइ गरी खाएको रे। सुम्निमाले गरी खाइन भने तिम्रो घरमा आएर मागेको छ? तिमीले पैसा दिएको छौ, तिमीले पालेको छौ, तिमीले इलाज गरेको छौ, तिमीले चाहिँ समेटिदिएको छौ उसलाई, हँ? लाज लाग्दैन? तिमीले चाहिँ कति के के गरेको छौ नेपाली सोसाइटीमा, नेपालमा के के गर्यौ? बुढासँग बाज्न, लोग्नेसँग बाज्न, छोराछोरीलाई गाली गर्नदेखि बाहेक के गर्यौ? तिमी जस्तो सासूलाई चाहिँ पछि बुहारीहरूले पनि लात हान्ने हो क्या। अर्कालाई किन कोसेको, किन सरापेको? तिम्रो केही खाइदिएको छ हामीले? हँ? तिमीलाई थाहा हुन्छ अर्काको घरभित्रको सबै? तिमी के अरे सबै तिम्रो जस्तो लोग्ने जस्तो पनि हुँदैन, तिमी जस्तो पनि हुँदैन नि त। तिमीले जस्तो तिमीमा क्षमता छैन, केही छैन, मुख थुतुनो मात्रै बजाउन जानेको भएर सहेर बस्छौ। हामीसँग त क्षमता छ नि त, पाखुरा पनि बजाउन सक्छौँ, खुट्टा पनि बजाउन सक्छौँ, थुतुनो पनि बजाउन सक्छौँ, उस्तै परे कुट्न पनि सक्छौँ। अब तिमीसँग क्षमता छैन त लोग्नेसँग बाझ्यौ, त्यहीँ बसौ। तिमी यसरी अर्कालाई हामीलाई थुतुनो बजाउने गाली गर्ने मान्छे तिमीले लोग्नेलाई बाँकी राखेको छौ? किन रिस डा? तिमीले हामीलाई पाल्नु पर्यो, के गर्नु पर्यो? मन नलागे नहेरे भइहाल्यो। सुम्निमालाई जुन त्यो सुम्निमालाई फोटो राखेर के के भनेको छौ नि, सुम्निमाले चाहियो भने तिमीलाई मुद्दा हाल्छ क्या, तिमीले पालिदिनु परेको छ? मैले पनि हाल्थेँ मेरो फोटो राखेर गरेको भए। तिमी सबैको लोग्नेको ठेक्का लिने हो? हँ? महिला भएर चाहिँ यसो पुरुष प्रधान सोसाइटीमा महिलालाई त सहानुभूति होइन सपोर्ट गर्नु त कता कता एकदमै महिलालाई खुच्चिङ पर भन्दै गाली गर्दै आउँछौ, लाज लाग्दैन? लाज त के लाग्नु र? तिमीहरू जस्ता यस्ता महिलाको कारणले चाहिँ पुरुषहरूको मनोबल बढेको। अनि तिमीलाई हेर, तिम्रो छोराबुहारीको डिभोर्स हुँदाखेरि, लेडी त सेटल हुन्छ, त्यो लोग्ने मान्छेलाई नै फेरि महिला बिना चाहिँ गाह्रो हुन्छ र अर्को बिहा गरिदिनुपर्छ। त एउटा इक्जाम्पल मात्रै दिएको, यदि तिम्रो ठाउँमा त्यस्तो तिम्रो लाग्दीमा त्यस्तो भयो भने के हुन्छ भन्ने कुरा। अनि के लाइक भ्युजको लागि वान कति मिलियन आयो रे, अर्कालाई गाली गरेपछि त आइहाल्छ नि। अर्कालाई गाली गरेर नै यहाँ मान्छेहरू चाहिँ भाइरल भएका छन्, तर त्यो भाइरल हुने मात्रै हो कि पपुलर हुने होइन।
अर्कालाई गाली गरिसकेपछि के हुन्छ? भाइरल हुन्छ। छाडा फोहोर शब्द बोल्यो भने के हुन्छ? भाइरल हुन्छ, त पपुलर हुँदैन कि। मैले पनि अहिले यहाँ स्यान्डो मात्रै लाएर बस्नुपर्छ, केही पनि चाहिँदैन। स्यान्डो मात्रै लाएर गीत बनायो भने एकैछिनमा मिलियन आउँछन्। त्यही भएर जे चाहिँ के अरे त्यो फोहोरमा हुन्छ नि, अब कसैले मैले स्यान्डो लगाएको राम्रो छ भने हुन्छ, कसैले नराम्रो छ भने, तर त्यहाँ भ्यू चाहिँ यति भइरहेको हो। त्यसरी पनि तिमीले अर्को जसले गाली गर्यौ नि, त्यो गाली गरेको कारणले त्यो फोहोर भयो। गाली भनेको फोहोर भयो, फोहोरको कारणले भ्युज आएको। आइन्दा नि अर्कालाई गाली गर्नुभन्दा पहिला, अर्कालाई कोस्नुभन्दा पहिला, अर्कालाई यसरी औँला उठाउनुभन्दा पहिला तिनवटा औँलाले तिमीलाई देखाइरहेको हुन्छ कि तिम्रो पनि होला नि सन्तान होइन। खुच्चिङ भएर भन्दै आइरहेको हुन्छ जहिले पनि यार। न उसले चाहिँ हाम्रो घरमा चुलो बालिदिनु परेको, न उसले जागिर दिनु परेको, न के सेटल गराइदिनु परेको। के भयो हामीले स्ट्रङ वुमन भन्दा के भयो? हामीले गरेको हुन्छ र तिमीले तिम्रो लोग्नेलाई गरेनौ भन्दैमा सबैले नगरेको हुँदैन नि त। बच्चा बेलामा बिहा गरेको हुन्छ, सब गरेको त हुन्छ नि। नगरे त कहाँबाट छोराछोरी जन्मिन्छन्, कहाँबाट लोग्ने सफल हुन्छ? एउटा घरमा खराब श्रीमती, खराब अलक्षिणी आइमीसम्म त श्रीमती सफल हुँदै हुँदैन नि। अनि श्रीमतीको साथ सपोर्ट लिएर चाहिँ टुप्पोमा पुगिसकेपछि अनि छोड्दालाई पनि रिस उठ्छ नि। अनि भन्छ त फेरि तिम्रो पहिला भनेको होइन, तिम्रो छोरालाई भनेको होइन, आफ्नो छोराछोरीको बाउलाई भनेको हुन्छ, आफ्नो एक्स हस्बेन्डलाई भनेको हुन्छ। तिमीसँग त उसको रिलेसन हुँदैन होला, भएको थिएन होला नि त। किन लोग्ने मान्छेको सपोर्ट गरेर जहिले पनि महिलालाई चाहिँ कोसिरहेको छौ, गाली गरिरहेको छौ, दारा किटिरहेको छौ, हात पसारिरहेको छौ?